समुद्री सतहदेखि 1900 मिटर उचाइमा रहेको राम्चेढुंगा पूर्वाधार निर्माण तथा प्रचार प्रसारण हुन थालेपछि पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको छ। राम्चेढुङ्गाबाट धौलागिरी, माछापुच्छ्रे, मानापाथी लगायतका दर्जनौं हिमश्रृङ्खला गलकोट उपत्यकासँगै गलकोटको पुरै क्षेत्र, गाजाको धुरी, रमुवा, गुल्मीको रेसुङ्गाको डाँडा लगायत अनगिन्ती भूभागहरू देख्न सकिन्छ। गलकोट नगरपालिका वडा नम्बर 7 मा रहेको यस स्थानसम्म पुग्न करिब 2 घण्टाको पैदल यात्रा गर्नुपर्छ। पछिल्लो समय स्थानीयहरूको सक्रियतामा पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ।
अहिले हाम्रो पूर्वाधार विकासको लागि भनेर हाम्रो गत वर्ष हाम्रो 73-74मा हाम्रो गलकोट नगरपालिकाबाट हामीलाई 10.5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। उक्त बजेटबाट हामीहरूले मोटर बाटो चाहिँ हामीले निर्माण गऱ्यौँ। अनि तपाईँको पक्की शौचालय अनि खेल मैदान अनि त्यहाँ चाहिँ हाम्रो पिकनिक स्थल मञ्च सहितको हाम्रो स्थल त्यहाँ निर्माण गरेका छौँ। त्यो हाम्रो सम्पूर्ण जग्गाहरू हाम्रो जग्गादाताहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। सम्पूर्ण जग्गादाताहरूले दिनुभएको निःशुल्क प्रदान गर्नुभएको त्यो जग्गामा हामीले त्यो गरिरहेका छौँ।
राम्चेढुंगा यति बेला सजिलो वनभोज स्थलको रूपमा चिनिएको छ। बसाई सरेर गएकाहरू फर्कन थालेका छन्। जिल्ला तहबाट बासी बस्ने गरी पर्यटक घुम्न थालेका छन्। पर्यटकको सुविधालाई लक्षित गरेर सडक, खानेपानी, खेल मैदान, वनभोज स्थल, शौचालय मञ्च लगायतका संरचनाको निर्माण गरिएको थियो। पर्यटकहरूलाई थप आकर्षित बनाउन पदमार्ग, बगैँचा, विमानस्थल, मन्दिर लगायतका संरचना पनि बनाउने योजना अघि सारिएको छ।
अहिले अब यसलाई अगाडि बढाउनुपर्छ भनेर यो हाम्रो पछि 2036 सालमा नापी कार्यालय आउँदाखेरि जनहित माविको नाममा चाहिँ दर्ता भएको छ यो जग्गा। र त्यही भएको हुनाले हामीले अहिले यो हाम्रो राम्चेढुङ्गा पर्यटन बोर्डको मान्छे र हामी जनहितको अध्यक्ष नै हुँ म व्यवस्थापनको, त्यही हामी तालमेलमा नै यसलाई हामी अगाडि बढाउँ भन्ने हिसाबले जनहित मावि र यो हाम्रो राम्चेढुङ्गा पर्यटन केन्द्रको मान्छेको समितिको मान्छेहरूले सहमति गरेर हामी अगाडि बढ्दैछौँ र यसलाई हामी निरन्तर दिएर यसलाई एउटा पर्यटन स्थल बनाउनै पर्छ र हामी एउटा कार्यक्षेत्र राम्रो गराउनुपर्छ भन्ने किसिमले हामी अगाडि बढ्दैछौँ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि प्याराग्लाइडिङ व्यवसायी वैकल्पिक थलो खोज्दैछन्। धेरै क्षेत्रको खोजी हुँदा यहाँको राम्चेढुंगा पनि रोजाइमा परेको छ। पाइलट र पर्यटन व्यवसायीले गलकोट 7 को राम्चेढुंगा रोजाइमा पारेपछि अहिले यसको विकासका लागि नगरपालिकाले समेत सक्रिय भूमिका खेलिरहेको छ।
भर्खरै मात्रै हाम्रो चाहिँ यो डिभिजन वन कार्यालयबाट एउटा चाहिँ प्रपोजल आएको थियो। त्यो प्रपोजललाई हामीले वार्डबाट पास गरेर नगरबाट सिफारिस गरेर यसलाई अगाडि बढाएका छौँ र यो जनहित माविको जमिन हाम्रो पर्यटन विकासको जमिनलाई एउटा चाहिँ गन्तव्य बनाएर यसलाई चाहिँ पर्यटन ल्याउने हामीले वातावरण बनाएका छौँ।
राम्चेढुङ्गालाई व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा विकास गरे यहाँका स्थानीयको दैनिकीमा समेत परिवर्तन पक्कै आउनेछ, जसका कारण बसाइसराई गरेर अन्यन्त्र जानेको संख्या रोकिने स्थानीयहरू बताउँछन्। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।